यो मान्छेको बलियो टाउको हो, यो हात, यो दुईटा हात हो, यो खुट्टा।
कंकाल बाँकी छ।
कंकाल मात्रै बाँकी छ।
फिल्ड कमान्डर को श्रीमान, फिल्ड कमान्डर को
यति
डिएसआर, फिल्ड कमान्डर को
दर्शकवृन्द, दुर्गा प्रसाई आफ्नै
कृपया हाम्रो साथीको ज्यान कसरी गयो प्लिज त्यति मात्रै भनिदिनु, तपाईँले जवाब मात्रै दिनु त्यति।
गाडी चलाएर अगाडि बढ्दै हुनुहुन्छ। निकै नै सक्रिय अवस्था देख्न सक्छौँ हामी जहाँ प्रहरीले अश्रु ग्यास चलाएको छ।
त्यही त तपाईँलाई ढुङ्गा मात्रै हान्दा तपाईँ अघि कति उग्र हुनुभएको थियो, या हाम्रो साथी मर्दा
फिल्ड कमान्डर को डिएसआर, फिल्ड कमान्डर को होइन, फिल्ड कमान्डर को field immediate commander, field commander हुन्छ।
प्रवक्ता सरसँग field commander
यति मैले पनि बुझाएको छु। बोलाउनुहोस्, बोलाउनुहोस् फिल्डमा। अहिले तपाईँ हो कमान्डर, सबैभन्दा ठुलो दर्जा फिल्डमा जो उपलब्ध छ ऊ जवाबदेही हुनुपर्छ भन्ने प्रहरी नियमावलीले भन्छ श्रीमान।
म अहिले
प्रहरी नियमावलीले।
हाम्रो सहकर्मी एबी न्युज खबरकर्मी क्यामेरा पर्सन हाम्रो सुरेश रजकको यहाँ अब मृत्यु भएको अहिले भर्खर देख्यौँ हामीले।
हजुर हजुर
हामीले विभिन्न अस्पताल चार्यौँ, ठाउँ ठाउँ गयौँ, टिचिङ अस्पताल गयौँ, त्यहाँ एउटा गोली लागेको मृतक फेला पऱ्यो।
हजुर हो
29 वर्षको सबिन महर्जन नाम गरेको व्यक्ति यहाँ छातीमा गोली लागेको रहेछ।
हजुर हजुर
उसको नाम सबिन महर्जन, अलिकति नाम मिलेको भएर हामी त्यहाँ गएर हेऱ्यौँ पनि।
हजुर हजुर
अनि मलाई चाहिँ लागेको थियो शव यहीँ हुनुपर्छ, किनभने करिब 4:45तिर चाहिँ उहाँको मोबाइल अन्तिम यहाँ स्विच अफ भएको हामीले पत्ता लगाएपछि हामी आएर अहिले हेर्दा, आगो निमाएर हेर्दा त्यहाँ शव यसरी बसिराखेको अवस्थामा जलेर अब केही पनि बाँकी छैन।
अह अह हजुर अँ तैपनि अन्दाजमा सहकर्मी हो भन्ने यहाँहरूले पुष्टि।
तपाईँले पनि देख्नुभयो होला। होइन, एकजना व्यक्ति मात्रै त्यहाँभित्र रहेको र अब त्यो शव हेरेर त अहिले हामी सुरेश रजक हो या होइन भन्न सक्दैनौँ। त्यो पुरै अब केही पनि बाँकी नै छैन, मात्र अस्थिपञ्जर मात्रै बाँकी छ होइन। अहिले त्यो देखेर त हामी भन्नै सक्दैनौँ। एकदमै दुःख लागिरहेको छ। अब यहाँका साथीहरूले जो फिल्डमा खटिनु भएको थियो उहाँहरूसँग सोद्धाखेरि हामीले पटक पटक यहाँको प्रहरीलाई भन्दा पनि उहाँले वास्ता गरेन भन्नुभएको छ होइन। निकै अब साथीहरू रोइरहनु भएको छ। एउटा सहकर्मीको यसरी मृत्यु हुँदा एकदम दुःख लागिरहेको छ।
यो प्रहरीको अलिकति सुरक्षा कमजोरीले भयो भन्न सकिन्छ?
त्यो अलिकति होइन, अति नै धेरै सुरक्षा कमजोरी भएको, किनभने अहिले म आएर पनि उहाँ यहाँ आगो लागिराखेको छ, किन ननिमाएको भन्दा अगाडि आगो निमिसकेको थियो, फेरि लाग्यो भन्ने जवाब उहाँले दिइरहनु भएको छ होइन।
हजुर।
फेरि लागेको होइन कि त्यो आगो त्यो सब भएको ठाउँमा आगो बलिरहेको रहेछ। त्यसो भएपछि अब सब जल्दाखेरि त्यो गन्ध आउँछ, थाहा हुन्छ होइन। प्रहरीहरू पटक पटक हामी माथि गएर तल आगो भनिराखेको छ प्रहरीले, हामीले यो आगो निमाइसक्यो भन्दाखेरि त्यो कागजको थुप्रोमा ऊ लडेको रहेछ र त्यहीँ माथि नै उसको शव अहिले जलेको परिस्थितिमा फेला पर्दै गर्दा अहिले पनि प्रहरीसँग जवाब माग्दै गर्दा प्रहरी अब अहिले हामीबाट तर्केर हिँडिरहनु भएको छ।
हजुर
पत्रकार साथीहरूलाई अश्लील शब्द बोलेको हामीले अहिले देख्यौँ। यो प्रहरीको रवैया चाहिँ यो पटक्कै ठिक भइरहेको छैन। उहाँले के खोजिरहनु भएको छ हामीलाई थाहा छैन। हामी स्वतन्त्र पत्रकार हौँ यो अथवा त्यो पक्षको हामी होइनौँ। आज पनि हामीले दुवै पक्षको उत्तिकै कभरेज गरेका थियौँ होइन। उहाँले के दृष्टिकोणबाट हेरिरहनु भएको छ यो चाहिँ एकदम अनौठो लागिरहेको छ। यहाँको प्रहरीको फिल्ड कमान्डरलाई, यो जिल्लाको अनि कमान्डरलाई र समग्र प्रहरी नेतृत्वलाई हामी चेतावनी दिन चाहन्छौँ, तपाईँहरूको यो गैर जिम्मेवारी, यो जवाफहीनता यो स्वीकार्य छैन नेपाली मिडिया क्षेत्रलाई। के लाग्छ तपाईँहरूलाई? के हामी डराएर भाग्छौँ तपाईँहरूसँग? तपाईँहरूसँग बन्दुक छ, लाठी छ भन्दैमा तपाईँहरू जे गरिरहनु भएको छ, एउटा स्वतन्त्र मिडियाकर्मी यहाँ आएर फिल्डमा आफ्नो ज्यान जाने गरी न्युज कभरेज गर्दै गर्दा तपाईँहरूले सुरक्षा दिनुपर्थ्यो। हामीले गर्दा मृत्यु भएको होइन भन्दै हुनुहुन्थ्यो एकजना डिएसपी साहब। कसले गर्दा भएको हो त? सुरक्षाको जिम्मेवारी तपाईँहरूको हो कि होइन?
प्रत्यक्ष एकजना मिडियाकर्मीले मेरो सहकर्मी त्यहाँ हुनुहुन्छ भन्दाखेरि
यति कुरा पनि यहाँलाई सिकाउनु पर्ने, पढाउनु पर्ने अवस्था आएको हो हामीले।
अह
यो खालको परिस्थिति चाहिँ एकदम दुखद घटना भएको छ। उहाँ एकदमै आफ्नो पेसाप्रति एकदमै जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो सुरेशजी। आगो लाग्दै गर्दा हाम्रो रिपोर्टर तल आउनुहोस् भन्दै गर्दा पनि पख्नुहोस्, अझै केही भिजुअल दिन्छु म भनेर उहाँ लाग्नु भएको रहेछ। अनि त्यसो हुँदै गर्दा बाहिरबाट अश्रु ग्यासको प्रहार, भित्रबाट जुन धुवाँ आइराखेको थियो त्यस कारणले उहाँ सायद बेहोस भएर ढल्नुभयो र त्यहाँ ढलेकै स्थितिमा उहाँको ज्यान गयो। तत्कालीन अवस्थामा उद्धार गर्न सकेको भए उहाँलाई हामीले ल्याउन सक्थ्यौँ, बचाउन सक्थ्यौँ। आज एउटा शव पनि चिन्न नसक्ने परिस्थिति देख्नु परेको छ अहिले हामीले। निकै नै दुःखद लागेको छ। यो हाम्रो मात्रै होइन, समग्र नेपालको मिडिया क्षेत्रको निमित्त नै एउटा दुःखद घटना हो होइन। अब के भनौँ मैले यहाँहरूलाई,
जस्तो प्रहरीले जवाफ दिनुको साटो अहिले पनि जुन खालको गतिविधि देखाइरहेको छ नि, यसमा चाहिँ के छ तपाईँको भनाइ?
गैर जिम्मेवार, अव्यवसायिक, गैर व्यावसायिक प्रहरीले गर्ने नै यही हो। उनले त जवाफ दिनु पर्थ्यो। फिल्ड कमान्डरलाई मैले सोधेको छु, तपाईँले जवाफ दिनुहोस् भन्दा उहाँ अहिले पनि हेलमेट लगाएर आफ्नो पहिचान लुकाएर कुदिरहनु भएको छ। त्यो गर्नु आवश्यक छैन। उहाँले अहिले हेलमेट लगाएर भाइजर लगाएर लुक्नुपर्ने आवश्यक छैन। हाम्रो अधिकार हो, फिल्ड कमान्डरको चिन्न पाउने हाम्रो अधिकार हो। उहाँ आफ्नो पहिचान लुकाइरहनु भएको छ, मैले चिन्न सकिनँ उहाँको नाम के हो होइन। अहिले पनि पहिचान लुकाएर उहाँ भागिरहनु भएको छ। उहाँलाई जवाफदेही बनाउने मात्रै होइन, विभागीय कारवाही गरिनु पर्दछ। हाम्रो त्यो माग छ। को उहाँ फिल्ड कमान्डर तपाईँलाई थाहा छ भने कृपया डिएसपी साहबको नाम भन्नुहोस्। मैले पटक पटक उहाँलाई तपाईँ नभाग्नुहोस्, तपाईँ जवाफ दिनुहोस् भनेको छु अगाडि गएर, तैपनि मलाई पनि छल्दै उहाँ भागिरहनु भएको छ पटक पटक। अहिले कता जानुभयो थाहा छैन। उहाँलाई के डर हो हामीसँग? हामीसँग त क्यामेरा मात्रै छ, बुम मात्रै छ, बन्दुक गोली गट्ठा त केही पनि छैन हामीसँग, लाठी ढुङ्गा पनि हामीले प्रयोग गरिरहेका छैनौँ। यो निकै गैर जिम्मेवार हो। नेपाल प्रहरीको छविमाथि नै आँच आउने काम यहाँको फिल्ड कमान्डरले अहिले पनि गरिरहनु भएको छ।
एकजना व्यक्ति त्यहाँ मरेर लास चिन्न नसक्ने परिस्थितिमा हामी त्यो भोगिरहेका छौँ, तर उहाँ अहिले पनि भागिरहनु भएको छ र मेरो जिम्मेवारी होइन भनिरहनु भएको छ। त्यो उहाँले कुन खालको जवाफदेहिता दिनुभएको, कुन खालको गैर जिम्मेवारी पनि देखाउनु भएको छ, यो त अमानवीय, गैर व्यावसायिक मात्रै होइन, एउटा मानवीय दृष्टिकोणबाट पनि अमानवीय उहाँको त्यो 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 खालको परिस्थिति हामीले देखेका छौँ।
आफै आन्दोलनकारीहरूलाई अगाडि बढ्नको लागि अपिल गर्दै आफै गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ। निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति। प्रहरीको बार तोडेर दुर्गा प्रसाई आफै अगाडि बढ्दै हुनुहुन्छ। प्रहरी घेरामा प्रहरीलाई गाडीले पेलेर दुर्गा प्रसाई अगाडि बढ्दै हुनुहुन्छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढ्दैछौँ। यहाँ कसैले रोक्न सक्ने अवस्था छैन। दर्शकवृन्द, प्रहरीलाई दुर्गा प्रसाई पेलेर अगाडि बढिराख्नु भएको छ। प्रहरी गाडीको चाबी खोज्न लागि परेको छ र दुर्गा प्रसाईले प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि सशस्त्र प्रहरीको टोली रहेको छ। उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको गाडीलाई प्रहरीले रोकिराखेको अवस्था। उहाँले यो प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ र यति बेला तिनकुनेको यो पुलबाट अगाडि बढिसकेको छ। यो दृश्य अगाडिपट्टि प्रहरीका यी घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढिराख्नु भएको छ। हामी दृश्य देख्न सक्छौँ।
ल हेर्नुहोस् है साथी हो, यो चाहिँ यहाँ तिनकुनेको ठ्याक्कै पेन्टागन कलेजको वल्लो घरलाई चाहिँ यहाँ माथिबाट पुलिस प्रशासनले चाहिँ असुल ग्यास प्रहार गरेको भनेर आन्दोलनकारी साथीहरूले त्यहाँभित्र चाहिँ त्यहाँ माथि गएर चाहिँ त्यही अनुसारको माथिबाट चाहिँ सबै थोक झार्दै हुनुहुन्छ, चेयरहरू झार्दै हुनुहुन्छ, सोफा सेटहरू झार्दै हुनुहुन्छ। अहिले झारिरहेको छ आन्दोलनकारीहरू पुरै।
घर जल्यो, घर जल्यो। बोल्छ नि, म चाहिँ आँखा नपल्ने भन्ने हुन्छ।
राजा आऊ देश बचाऊ,
बचायो मैले आँखा बचाऊ पहिला,
देश बचाऊ,
पहिला आँखा बचाऊ पछि देश बचाऊ।
यहाँ भर्खरै वर्षमान पुनको घरबाट अश्रु ग्यास प्रहार गर्दा वर्षमान पुनको घरको अवस्था यस्तो रहेको छ। वर्षमान पुनको घरबाट अश्रु ग्यास हानेको छ सिभिल पुलिसले। जनताहरू आक्रोशमा।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आदेश देऊ ज्ञानेन्द्र, युद्ध लड्न तयार छौँ। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। यो राजा हाम्रो देश चाहियो, चाहियो, राजा चाहियो, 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 राजा चाहियो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। राष्ट्रपति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रपति जिन्दाबाद,